हाम्रो आउटफिट चाहिँ यो आजको रफ एन्ड टफ। मेरो सरलाई म देखाउँछु है त। माथि ठुलो छ अरे, अनि यसको पानी हेर्नु गएको।
फोटो क्या बात है, खरगोश।
यी साथीहरू हामी चाहिँ याकमा बसेको बिचार होइन, कति माया लाग्दो। यहाँ राख्नुहुन्छ हात, यति क्युट क्युट हुनुहुन्छ।
हेलो साथीहरू, दर्शन सेवा नमस्ते सबैजना। होपहरू सबैजना आराम हुनुहुन्छ होला। आज भिडियोको टाइटलले हजुरलाई थाहा पाइसक्नुभयो होला हामी कहाँ जाँदैछौँ भनेर। आज हामी स्पेसल ट्रिपमा जाँदैछौँ, हजुरहरूलाई पनि देखाउनेछौँ त्यहाँ कहाँ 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 जान्छौँ, के के गर्छौँ भनेर होइन। अहिले हेर्नु न साथीहरू, रातिको 11 भइसक्यो, हेर्नु नै 11 11:15 हुन लागिसक्यो। अहिले हामी छौँ दिल्लीको मजनू टिल्ला भन्ने ठाउँमा, हजुरको यो भोटे गाउँ पनि भनिन्छ। त्यहाँ चाहिँ हामी बसको वेट गर्दैछौँ। हामीलाई चाहिँ अब पहिला 10:15 बजेको टाइम दिएको थियो बसवालाले होइन। अब ठिक उनीहरूको गाडी केही डिले भयो भनेर चाहिँ 11:30 बजेको टाइम दिएको छ। अब मोटामोटी अब 15 मिनट बाँकी छ भनौँ न होइन। 15 मिनटमा गाडी आउँछ। फेरि पनि हामीले हेरिरहेको छौँ गाडी आएको आए आएको आइ छ होइन, हाम्रो गाडी हो कि हाम्रो गाडी हो भनेर हामीले कुरिरहेको छौँ। जानेछौँ त्यहाँ गएर हजुरलाई देखाउनेछौँ। अहिले दिल्लीमा कति होला हाम्रो टेम्परेचर? हाम्रो दिल्लीमा छ अहिले कति छ, 22 23 कति छ, 21। अहिले साथीहरू हेर्नुहोस् 21 डिग्री छ। हजुरलाई वहाँ गएर पनि देखाउँछौँ है त कति डिग्री टेम्परेचर हुन्छ भनेर। मजा आउनेवाला छ साथीहरू, यो भ्लगमा हेर्दै गर्नु होला है। साथीहरू हामीहरू बसमा चढिसकेका छौँ होइन। एक घन्टा बल्ल बल्ल कुर्दा कुर्दा दिमाग खराब भयो होइन, खुट्टा पनि गल्ला गल्ला कति झ्याउ भयो है। धन्न बस चाहिँ आयो, ढिला भइसकेको थियो। हाम्रो पहिलाको टाइम थियो 10:15 बजे, 11:30 बजे भनेको झन्डै 12 बजेपछि आयो साथीहरू। ल हेर्न सक्नुहुन्छ हाम्रो म्याडम चाहिँ अब थाकेर सुतिसक्नु भएको छ। हामीहरू अब जाँदैछौँ आफ्नो यात्रातिर। हजुरहरूले हेर्न सक्नुहुन्छ यी गाडी सरर हामी ठ्याक्क अगाडिको सिटमा ठ्याक्क फ्रन्ट रो सिट पाइरहेका छौँ। मजा आइरहेको छ साथीहरू, गाना सुन्दै। साथै जादु हेर्नुहोस्, जादु जादु जादु। त साथीहरू हेर्नुहोस् अब हाम्रो रातिको 2:30 भइसकेको छ होइन। यी हेर्न सक्नुहुन्छ, यी 2:30 देखेछ है देखेको छैन होइन। अनि अहिले चाहिँ हामी चाहिँ कुरुक्षेत्र भन्ने ठाउँमा चाहिँ अब खाना त के भनौँ, खाना खाने नखाने नखाएको मान्छेहरूलाई चाहिँ खानाको ब्रेक पनि भने हुन्छ। अब खलासीले 20 मिनटको ब्रेक भनेको छ। अब वासरुम जाने मान्छे वासरुम जाने गइरहेको छन्, खाना खाने मान्छे खाइरहेको छन्। अब हेरौँ यसपछि अब कति समय लाग्छ हामीहरूलाई जानको लागि। अहिले चाहिँ हामी ब्रेकमा होइन, हाम्रो म्याडम चाहिँ अलिअलि सुतेर झुलिराख्नु भएको छ, अब बोल्न सक्नु हुँदैन अरे, त्यसैले म बोलिरहेको छु साथीहरू। अब हेरौँ अगाडि कहीँ रोक्छ भने रोक्छ, नत्र त्यहाँ देखाउँला, नत्र फेरि हामी फेरि सिधै कुरुक्षेत्र सिधै हजुरहरूलाई अब डेस्टिनेसन हाम्रो ठ्याक्क त्यहीँ पुऱ्याउँछ होला।
यो चाहिँ कुन चाहिँ प्लेस हो? 2.5 घन्टामा ल्यायो, 3 घन्टा, 3 घन्टामा।
नै 2.5 घन्टा ठ्याक्क 12 बजे नै निस्केको नि त हाम्रो। हुन त 3 घन्टा भनौँ अब हिँडेको ठाउँबाट त, तर अब हाम्रो ठाउँबाट चाहिँ अब 2.5 घन्टा भयो ठ्याक्कै। टाइम पनि 2:30 बजी बजिसकेको छ साथीहरू। हल्का हल्का म त अघि सुत्छु भनेर ट्राई गरेको, निन्द्रा लागेन, तर हाम्रो म्याडम चाहिँ भुसुक्कै सुत्नु भएछ अलिकति। अब हेर्छु म, अब 2:30 भइसक्यो, म ट्राई गर्छु सुत्नको लागि है त। ल अहिलेको लागि गुड नाइट, बिचमा भेट्यो भने ठिकै छ, नत्र भोलि गुड मर्निङ भनेर भेटौँला है त। साथीहरू हामीहरूको चाहिँ अब मनाली पुगेर पनि अब यो होटल हामीले बुक गऱ्यौँ, यहाँ आइपुग्यो होइन। अब हामी यहाँ इन्ट्री गरेर जान्छौँ होइन। अहिले फ्रेस पनि हुन्छ हामीहरूलाई, भर्खर आएको, अब रातभरिको अब एक हिसाबले ह्याङओभर पनि हो भनौँ न। अब निन्द्रा पनि अब आधा झुलिरहेको छौँ, अब फ्रेस भएको छैन, फ्रेस हुन्छौँ त्यसपछि गएर अब हजुरहरूलाई आजको के प्लान छ हामी देखाउनेछौँ है त। हाम्रो रुम यहाँ माथि छ भित्र, ल जाउँ है त हाम्रो रुमतिर। दुईवटा रुम हामीले चेक गरेको थियौँ होइन, एउटा हामीले यो रुम पनि चेक गरेको थियौँ, तर यो रुम चाहिँ नलिने, अलिकति ठिकै छ, के हो जे भए पनि। अब हाम्रो रुम चाहिँ यहाँनिर छ। लउनुहोस् म्याडम, खोल्नुहोस्। ए यो पो हो त नि, कति हो? 305। 305 हो साथीहरू। ए ल, कार्ड ठ्याक्क यहाँ हाल्ने बित्तिकै लाइट जल्छ। यो हाम्रो रुम हो साथीहरू। अनि सरप्राइज छ हजुरहरूलाई, एकदम ब्युटिफुल सरप्राइज है। ओहो,
यो इन्डियाको पोखरा।
इन्डियाको चाहिँ फर्स्ट होइन, फर्स्ट हिमाल त होइन मेरो, मैले पहिला पनि देखिसकेको छु होइन। ल साथीहरू, यो हो हाम्रो भ्यू है, हाम्रो रुमबाट, हाम्रो मेन बाल्कनीबाट ट्याक्क लाएर यी साथीहरू यस्तो छ है भ्युज। अनि हामी दुईजना म्याडम यहाँ छौँ साथीहरू।
हेलो, गुड morning, नमस्ते हजुरलाई।
Good morning.
म त हिजो कस्तो निन्द्रा झुसझुस भइरहेको थियो, त्यही भएर आइनँ।
ल
आज चाहिँ यी ब्याग पनि उतारेको छुइनँ मैले। भर्खर हामी चाहिँ मनाली भन्ने ठाउँमा आइपुगेको छौँ।
हो
हामी चाहिँ फर्स्ट एक्सपिरियन्स हो मनालीमा होइन।
हो,
अनि बिहानको हामीले चाहिँ 10 बजेर 10 मिनटमा पुऱ्याएको थियो अघि, तर हामी अहिले 10:30 भइसक्यो होटल।
अघि बसबाट झर्दाखेरि पनि अलिकति देखाउनु पर्ने, तर मान्छेहरू गड्याङ गुडुङ सबै एकैचोटि झरे। फेरि सामानहरू पनि आफ्नो अब हेरिहाल्नु पऱ्यो होइन, कसैले सामान चोरी गर्छ कि भनेर। तर सामान निकालिसकेको रहेछ उसले अब खलासीले होइन। अनि त्यहाँबाट फेरि फटाफट अब रुमतिर जाऊँ, किनभने अब आज आधा दिन भनौँ न अलमोस्ट अब 10:30 भइसक्यो होइन। अब वेस्ट भइसकेको छ हाम्रो। अब हामी अब जति हुनसक्छ हामी फटाफट होइन नजिक यहीँ लोकल नजिकको ठाउँहरू यसो फटाफट घुमिहालौँ भनेर, एक्सप्लोर गरौँ भनेर मैले सोचेर फटाफट पहिला होटलतिर जाउँ न त, भिडियो त्यहाँ गएर बनाऊँ ल भनेर।
आज चाहिँ एक्सप्लोर गर्ने छौँ आज चाहिँ।
त्यसैले हामीले यहाँ आएर होटल आउने बित्तिकै हामीले भिडियो बनाएका छौँ है त साथीहरू।
अनि अब आज चाहिँ अब हामी एकछिन फ्रेस भएर तल खाजासाजा खाने, त्यहाँदेखि स्कुटीमा चाहिँ पुरा लोकल एक्सप्लोर गर्नेछौँ हामी चाहिँ। अनि भोलि चाहिँ यो होटलको साइडबाट हामीलाई माथि माथि कहाँ लान्छ, म भोलिको हजुरलाई भोलि देखिहाल्नुहुन्छ।
भोलि देखाउनुहुन्छ त।
सो स्टे ट्युन साथीहरू। ल साथीहरू, मनालीमा जाडो जाडो छ। मैले त फर्स्ट यो होटलको चिया लिन लागेको, कस्तो छ भने भयो, मिठो छ, अलैँचीहरू एकदम।
मिठो छ हो?
सरजीले त फेरि चिया लिने बानी छैन, ब्ल्याक टी मात्र। अब यहाँ कहाँ कालो चिया हुन्छ,
अदुवाको हो? अदुवा र कि इलायची मात्रै हो?
दुइटै वान सिप।
दुइटै हो। ल होइन, पिया पिया तिमी पियो। यसपछि अब फ्रेस भएर हामी चाहिँ अब ब्रेकफास्ट पनि गर्नुपर्छ साथीहरू होइन, बिहान बिहान मर्निङमा। त्यसपछि चाहिँ अब हामी जान्छौँ होला बाहिर यसो घुम्न, लोकल एरिया।
र हामी चाहिँ अब बिहानको होइन ब्रेकफास्टको लागि आयौँ। तल खाजामा चाहिँ पुरी र छोले रहेछ, सेतो छोले। हामीले चाहिँ खाजामा अनि चाय यो लिन लागेको है त बिहानको। खाजासाजा खाएर आइसक्यौँ। आएर अनि हामी चाहिँ अलिकति फ्रेस भयौँ लुगासुगा लगाएर। अनि अब हामी चाहिँ यो लोकल मार्केट या लोकल एरिया चाहिँ यो आज होटलको आसपासको ठाउँ चाहिँ अब हामीले जान लागेको घुम्न। अनि स्कुटीमा जाने भनेर भनेको, स्कुटी तल गएर लिने हो होइन। म त कस्तो नाखे नाखे भए चिसो छ नि त, माथिको भ्यू आइ कस्तो राम्रो हो, त्यसलाई के भन्छ माथिको हेर्नु है त।
ग्लेसियर पनि होइन, स्नो।
ए स्नो हेर्नु माथि, वाउ कस्तो राम्रो छ। मुनि चाहिँ नदी छ होइन, खोला, तल खोला छ, मान्छेहरू फिसिङ कि के गर्दैछ। हाम्रो आउटफिट चाहिँ यो आजको रफ एन्ड टफ। मेरो सरलाई म देखाउँछु है त, चस्मा सस्मा लगाएर हिरो, ए उहाँ ह्यान्डसम बोय यहाँ हुनुहुन्छ। अनि ए आउटफिट ग्रेट। ल साथीहरू, अब हामी चाहिँ आफ्नो होटेलको अगाडि होइन, यहाँ होटेल हो, हामी यहाँ बसेको हो। हाम्रो चाहिँ यो हो, हामी बसेको होटेल चाहिँ यो हो होइन। अनि अब हामी चाहिँ यहीँको लोकल एरियाहरू जाने, स्कुटीमा चाहिँ सजिलो हुन्छ, सस्तो प्लस ट्राफिकबाट बचिन्छ र हामी जति धेरै ट्राफिकबाट बच्यो उति घुम्न पाइन्छ भनेर हामीलाई सजेस्ट गरेको। अनि त्यही भएर अब हाम्रो यहाँ सरजी यहाँ आउँदै हुनुहुन्छ। ल अल the best है त।
ल ल ल ल
ल अब हामी चाहिँ दिन निस्कन लागेको। ए साथीहरू, हाम्रो यहाँ चाहिँ नि यता चाहिँ यो साइड चाहिँ पुरा माल रोड भन्छ होइन, माल रोड हो। यता चाहिँ राति घुम्न एकदम राम्रो हुन्छ। यहाँ चाहिँ भरे आउनेछौँ हामी होइन। यो पुल छ, ब्रिज, यो ब्रिजबाट क्रस गर्ने र उता पनि एउटा ब्रिज छ, हामी चाहिँ त्यो ब्रिज नजिक पर्छ अरे। हामी चाहिँ वकिङ डिस्टेन्स पनि छ भनेर अघि बिहान अटोवालाले भनेको, अटोवालाले पनि धन्न नेपाली पायौँ हामीले आज। अनि ए माथि हिमाल हेर्नु, माथि सेतो न सेतो डायमन्ड जत्तिकै देखिरहनु भएको छ, कस्तो राम्रो। अब हामी सिधा जाँदैछौँ है त, ल जाउँ है।
हामी चाहिँ माथि एउटा जोगिनी वाटरफल भन्ने ठाउँ आएको होइन। हाम्रो स्कुटी तल राखेको छौँ अनि हामी चाहिँ माथि जानुपर्ने पहाड रहेछ। चङ्खोलाको याद आयो। ए त हामी यो छ नि यो पहाडको मुनि छौँ है साथीहरू। अब हामी यहाँ हिँड्दै जानुपर्छ। यो सानो सानो यहाँ ऊ होटल जस्तो रहेछ। म्यागी स्पोट छ नि, म्यागी स्पोट।
आयो तिमीले?
अँ भोलि
ए
माथि उकालै रहेछ। आमा म सक्छु क्या हौ। हिमाचली ड्रेस लगाएर फोटो खिच्ने ठाउँ। इसे भी ऊपर जाना है हमको।
हाँ, यहाँ से
कहाँ जाना है?
बड़ा झरना है ऊपर। यहाँ से जाना जहाँ लोग जा रहे हैं।
ओ बाप रे, इतना ऊपर जाना है?
यहाँ से ऊपर कहते ए यहाँ से अपना।
लोग तो इतने ऊपर ऊपर है।
हाँ, यहाँ से यहाँ है ना झरना।
हाँ जी, अच्छा वहाँ।
हाँ।
ओहो यति माथि जाने बाबा, ऊ त माथि पो त। राम राम। चङ्खोलाको जस्तो हेर्नु गएको कि हेर्नु त यसको झर्ना माथि ठुलो छ अरे, अनि यसको पानी हेर्नु गएको।
राम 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 मेरो म्याडम
निकै टाइम लाग्छ अरे, हामी आधा घन्टा भयो हामीलाई सोधेको।
बिस्तारै बिस्तारै हो सक्छौ नि।
चङ्खोलाको याद आयो
त्यहाँ पनि यत्तिकै चढाइ गर्नुपर्छ।
यस्तो नि, केटाहरू त आउँदैन अब हेर्नु है त।
चङ्खलाको याद आयो अरे हो। ल सुई सुई हिँड्नुपर्छ हाम्रो म्याडम चाहिँ। सास पनि फुलिरहेको छ। ठाडै उकालो रहेछ साथीहरू, ठाड माथि छ। ल है जानु पर्यो। यहाँ चाहिँ हामी बाटोमा हिँड्ने मान्छेलाई सोध्दै सोध्दै कति टाढा छ कति टाढा छ भन्दै ठ्याक्कै यहाँ एउटा लिटल फल पनि लेखेको रहेछ मान्छेहरूले। हजुरहरूलाई सानो झरना हेर्न मन छ भने यहाँनिर छ, हेर्न सक्नुहुन्छ भनेर भनेको छ। तर हामीलाई चाहिँ मेनै झरना हेर्न छ भनेर भनेको। यी साथीहरू सानो झरना रहेछ यहाँ, लिटल फल अरे वाटरफल, not bad. हाम्रो म्याडम त बिचरा अगाडि गइसक्नु भयो है नहेरिकन। ल उतै जानु पऱ्यो, मेनमै जानु पऱ्यो है साथीहरू।
साथीहरू म यस्तो दुविधामा परेको थिएँ अघि, अहिले पनि होइन। अब चाहिँ अलमोस्ट काटिसक्यो होला। एकछिन मलाई म भन्छु हजुरहरूलाई। गड एकछिन। ए हेर्नु साथीहरू, हामी ऊ त तल छ नि घर मुनि, त्यहाँदेखि उकालै उकालो यस्तो आउनु पर्दो रहेछ। राम राम। एकछिन त मलाई यस्तो भएको थियो, म त्यहाँदेखि माथि जाउँ कि तल जाउँ, माथि जाउँ कि तल जाउँ, माथि जाउँ कि तल। आमा म त रुनु न हाँस्नु भयो, के गर्नु बाफ्रे। ओ my God, लाइफमा यस्तो पनि पार्ट आउँछ।
यो त नुलै होला पानी पिउने पानी
त योभन्दा त नपिउनु, योभन्दा टफ लाइफ पनि आउँछ भनेर फेरि म हट जित्छु भनेर म उकालो चढेको।
यही हो कि क्या हो साथीहरू। ल जानु पर्यो। ल साथीहरू हामीहरू पुग्यौँ जोगिनी वाटरफलमा। ल फाइनल्ली हाम्रो एउटा नेपाली भाइ पाउनुभयो, उहाँले क्यामराम्यान, हाम्रो क्यामराम्यान हुनुहुन्छ।
यता माथि आउनु जोगिनी माताको।
यो चाहिँ जोगिनी माताको मन्दिर छ अरे ठ्याक्क त्यो वाटरफल पछाडि, अनि त्यसैको नामले गर्दाखेरि यसको नाम चाहिँ जोगिनी वाटरफल रहेछ।
ल खिच्नु न नजिक आएर।
ल आमामा
चस्मा लगायो, चस्मा पनि लगाएको है।
ल बबाल बबाल बबाल, त्यत्रो त्यत्रो मेहनत गरेको साथीहरू, बल्ल मजा आयो।
अब नबोलेको त्यतै गर्नु।
थाकियो, झन्डै एक घन्टा लाग्यो है, एक घन्टा लाग्यो।
अँ ऊ मान्छे आइपुग्यो। यो हाम्रो कफी बोजू हुनुहुँदो रहेछ, कफी दिँदै हुनुहुन्छ हाम्रै कफी।
भाइ कोही हुनुहुँदो रहेछ होइन,
नमस्ते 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 के भन्दै भन्छ?
नमस्ते भन्नुहुन्छ।
यी हाम्रो भाइ हुनुहुन्छ, हाम्रो भाइ पनि नेपाल, मम्मी नेपालको अरे, पापा यतैको हुनुहुँदो रहेछ। भाइ के नाम हो?
मेरो श्याम।
श्याम। अरे श्याम, उहाँको सर्ट नेम पनि श्याम हो नि।
ल ल ल ल
ल खुसी लाग्यो हजुरले फोटो खिचिदिनु भयो, राम्रो राम्रो भिडियो। अनि भेट्दै गरौँ ल भाइ, thank you. जिन्दगीमा अरू के चाहियो र यस्तो राम्रो वाटरफलको मुनि कफी चाय पिउँदाखेरि होइन?
पानी पानी
यो वाटरफलको मुनि चिया कफी पिउनु पाउँदा जीवनमा के चाहियो र साथीहरू होइन? त्यहाँको पानी त यस्तो यहाँ आउँदो रहेछ, आमामामामा हामीसँग आउने मान्छे त्यहाँ पुगेछ। गड ल अब हामी चाहिँ उता तेर्सोबाट जानुपर्छ हामी। पानीले भिज्यो भाइ, बन्द गर्छु। ल साथी, अब चाहिँ अब हाम्रो चाहिँ यहाँ यो वाटरफल हेर्न आएको हामी होइन, जोगिनी होइन, जोगिनी वाटरफल हेर्न आयौँ फाइनली।
यहाँको जोगिनी वाटरफल, यहाँको यात्रा सफल भयो। आमामा कस्तो ऊ हो, मौरी हो।
मौरी है चाखा छ नि त्यहाँ, कस्तो राम्रो पर्पल फुल थियो नि। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ ब्याक जान लागेको तलै आफ्नो ठाउँमा जहाँ स्कुटी राखेको छौँ।
अब हाम्रो स्कुटी जहाँ पार्किङ गरेको छ हामी त्यहाँ जानु पऱ्यो। टाढै छ बाटो पनि होइन, अब अर्को ठाउँतिर लाग्नु पऱ्यो साथीहरू है त।
टाढो छ नि। ल अब चाहिँ निस्क्यौँ हामी। सो सिधै भोटे कुकुर, म भोटे कुकुर देखाउँछु है त।
ल सी you.
वाउ, कस्तो क्युट, कस्तो मोटो हो भोटे कुकुर हेर्नु त, गाउँको कुकुर। यसो बच्चा भेटे त म लान्थेँ नि। इस। ल साथीहरू, हामी चाहिँ आफ्नो पार्किङमा आइसक्यो जहाँ स्कुटी राखेको थियौँ। हामी माथि चढ्दा चाहिँ मतलब 1 घन्टा झन्डै लाग्यो, 1 घन्टा लाग्यो।
एक घन्टा लाग्यो, एक घन्टा।
म मुनि झर्दा चाहिँ 15 देखि 20 मिनटमा ठ्याक्क आइपुग्यो, छिटै आइपुग्यो
छिटो नरुकिकन आयौँ त झर्दाखेरि त
हामी। यो कुद्दै आयो। अनि अब चाहिँ 3 बज्न लागिसक्यो साथीहरू। अब हामी निस्किने हो।
2:45 भइसक्यो।
अब कहाँ जाने, let's see है त, जाउँ जाउँ, ढिलो हुन्छ। यो हामी चाहिँ आज बिहान मर्निङ दिल्लीदेखि यहाँ मनाली पुगेर यो फर्स्ट ट्रिप हो हाम्रो, यो फर्स्ट ट्रिप हो नै, फर्स्ट ट्रिप हो कि के भन्छ यो फर्स्ट ट्रिप नै फर्स्ट घुम्ने ठाउँ, first round up, first destination हो, फर्स्ट हो हाम्रो यो ट्रिप होइन मनालीको।
सुन त, फर्स्ट destination हो हाम्रो।
अब नेक्स्ट के के हुन्छ, कहाँ जाने हेर्दैछौँ हामी है त।
साथीहरू हामी बाटै बाटो आएको होइन, हामी अन्तै अहिले जाँदैछौँ होइन। तर यसो पारी हेरेको त ल हेर्नु त, हाम्रो होटल त यी यहाँ पो रहेछ त, यी यही त हो हाम्रो होटल।
ऊ त हाम्रो रुम त्यहाँ
यी तल यी खोला छ यहाँ, अनि हाम्रो त फर्स्ट फ्लोरमा बिच्चावाला चाहिँ हाम्रो हो नि त, त्यही त हो हाम्रो होटल। यहाँबाट यस्तो देखिँदो रहेछ ल साथीहरू।
जाउँ उता। अब हामी चाहिँ खाना खाने साथीहरू, लन्च खाएको छैन होइन। अनि उता भोटेको टिबेटन रेस्टुरेन्ट छ अरे उता पर बिल्डिङ उता। अनि हामी त्यहाँ जाने, पुलबाट जानु पर्दो रहेछ। हामी चाहिँ let's go let's go let's go ल ल ल ल ल पक्रिने दुइटै हातले धेरै हिरो नबन्ने त।
ल साथीहरू, टक्क हाम्रो रिभर साइडको भ्यूको अगाडि टक्क हाम्रो चिकन मोमो पनि आइसकेको छ साथीहरू, र साथै साथ चिकन थुक्पा पनि आयो है साथीहरू। अब हामीहरू चाहिँ हाम्रो लन्च आजको यही नै हो। अब यस पछि अब हामीलाई अझै पनि भोक लाग्छ भने हामी अरू पनि चिज किनेर अब खान सक्छौँ होला, र होपफुली यतिले हामीलाई चाहिँ हुनसक्छ। ल भ्यूको इन्जोय लिँदै खानु पऱ्यो है साथीहरू हामीले लन्च।
अब चाहिँ हाम्रो लन्च पनि भइसक्यो होइन। र आज चाहिँ के चाहिँ भुल्यो भन्दा हामीले इम्पोर्टेन्ट छाता ल्याउनु भुलेछ। माइन्डमा त थियो छाता, छाता हाल्ने बेला त भुसुकै भुलेछु मैले। पानी छिटाउँदैछ, पानी पनि पर्छ होला जस्तो लाग्दैछ। यहाँ चाहिँ पानी अन the spot कहिले पनि पर्न सक्छ। यहाँ चाहिँ यस्तो वेदर छ नि त यताको, अनि पानी पो छुटाउँछ जस्तो लाग्छ, छिटाउँदैछ पर्छ कि भनेर। अब हामी चाहिँ भागम भाग गर्नु पऱ्यो। अब खाना मिठो थियो, मोमो थुक्पाहरू सबै टेस्टी थियो, मलाई त एकदम मन पऱ्यो। अब चाहिँ हामी लाग्नु पऱ्यो नेक्स्ट। अब कहाँ जान्छौँ हामीलाई पनि थाहा छैन भरे के।
ल हेर्नुपर्छ गुगल म्यापमा।
ल सी you साथीहरू। यो साथीहरू होइन, यो चाहिँ हट एयर बेलुन हो। अनि यसमा चढ्ने भनेर हामी प्लान गरेको, क्यान्सल हुन्छ भयो कि हुन्छ कि के हो, किनकि हावाले यस्तो उसलाई नै माथि उभ्नै दिँदैन रहेछ होइन। हाम्रो प्लान थियो तर क्यान्सल भयो, किनकि हावामा चाहिँ पोसिबल हुन्न अरे। यो हाम्रो फर्स्ट एक्सपिरियन्स हो भनेर गर्न खोजेको, यिनीहरूको विचार, यिनीहरूले ट्राई त गरेकै हो तर कोसिस भएको छैन। ला
ल साथीहरू, हामी चाहिँ भर्खरै अब लन्च गरेर अब पार्किङमा अब स्कुटी राखेर चाहिँ अहिले हामी यहाँ गेट हेर्न सक्नुहुन्छ, हडिम्बा देवी मन्दिर होइन, त्यहाँ जान लागेको हामी, टेम्पलमा जान लागेको। अब यहाँको चाहिँ एकदम फेमस अब मन्दिर हो यो। अब यहाँ गएर अब यसो दर्शन पनि गर्नु पऱ्यो त साथीहरू। ल हेर्न सक्नुहुन्छ हडिम्बा देवी टेम्पल। हाम्रो म्याडम चाहिँ अब खरायो हेर्दै हुनुहुन्छ क्या हो।
फोटो ले लो फोटो।
फोटो
हाँ
क्या बात है, खरगोश हाँ काटता है?
खरगोश ले लो, नहीं काटता, पकड़ो
हाँ नहीं नहीं कोई बात नहीं, नहीं लेना नहीं है, अभी कहाँ ले जाएंगे, फोटो तो नहीं, चलो कोई बात नहीं, नहीं नहीं चलो।
फोटो खींचो फोटो। 30 रुपया तो है। ले लो मैडम, डॉगी खाता है।
हाँ इसलिए डर लगता है। भिडियो बनाऊ न।
हाँ भिडियो मैंने बना लिया, एकदम क्युट है ना, त्यही त नि, क्युट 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 क्युट।
कति राम्रो राम्रो खरायो। खरगोश नहीं,
नहीं नहीं नहीं।
आप तो पैसे ले लोगे पकड़ते ही।
कत्रो लामो लामो हेर्नु त आमा साथीहरू रुख। ल यही हो ल।
आंटी के लिए ले जाओ, आंटी को ले जाती हूँ मैं घर। दे देगी ऐसी?
आऊ मन्दिर परिसरमा कुडा नडाले लेखेको छ साथीहरू। ल ग्रेट हिमालयन नेसनल पार्क ल यही हो साथीहरू।
Hadimba temple,
हामी भित्र अब welcome.
welcome back to Hadimba temple. दोस्तों आप लोगों को हम लेके जाएंगे हडिम्बा टेम्पल में मनाली।
कस्तो घना जङ्गल रहेछ साथीहरू। पार्किङ त खतरा रहेछ साथीहरू, आमामा 100 रुपियाँ अरे हो। 100 रुपियाँ चाहिँ टु विलरको, फोर विलरको लागि 200 रुपियाँ रहेछ।
अब त नि यस्तो भयो, म त त्यो टन्न खाएर निन्द्रा
निन्द्रा लागिरहेको छ बिचरा, मलाई पनि राम्रोसँग सुत्न पाएको छैन। तिमी त फेरि पनि सुत्यौ नि राति होइन? म त अब गाडीमा, अब गाडी राम्रोसँग सुत्नै पाएन। हुन त अब अलिकति सिट त फोल्डिङ टाइपकै थियो, तर सुत्न पाइएन, गाह्रै भयो साथीहरू। ल मेन हाम्रो चाहिँ अब एट्र्याक्सन चाहिँ यही हो।
रुख कति अग्लो अग्लो रुख देखाइदिनु न।
रुख मैले देखाइसकेको छु, अघि नै देखाइसकेको छु रुखहरू।
नबोली।
यो राजस्थानको कस्तो क्युट हो। अनि यहाँ अघि हामी उता वाटरफलमा गएको जस्तै सबै बनाइसकेको रहेछ साथीहरू। वाउ, तिमीलाई थाहा छ त्यो मुभी छ नि, I think जब we met पनि र त्यो रणवीर कपुरको कुन मुभी थियो
त्यो हसिना सातवटा हिरोइन हुन्छ नि,
त्यो होइन
हसिना भन्ने के पो छ हौ,
होइन दीपिका र उसको हो, त्यसको हो, यही त हो सुटिङ भएको, यही त हो।
हिरोइन हुन्छ नि। अच्छा त्यो
यी साथीहरू यही हो टेम्पल।
दिपिका र रणवीरको के पो नाम छ हौ, भुलेँ। ए यहीँ पो हो सुट भएको।
सुटिङ यहीँ भएको। त्यहाँ पनि साथीहरू त्यहाँ चाहिँ हिमाचली ड्रेसमा चाहिँ अब ऊ भइरहेको रहेछ।
यहाँ त गीत, यहाँ त करिना कपुर नाचेको पनि छ।
त्यो जब we मेटकै होला I think नि, यही होला यही होला। ल साथीहरू हामी आइपुगेछौँ, अब यसो ल दर्शन गर्नु पर्ला। यी लेखेर छ नि त, ये जवानी है दिवानी, ब्रह्मास्त्रको पनि भएको रहेछ, ब्याङ ब्याङ। अनि हजुरको जब we met मैले भनिसकेँ, यही नै रहेछ साथीहरू। यी सबै मुभीहरूको सुटिङ चाहिँ यहाँ भएको रहेछ है। अहिले चाहिँ यो I think कन्स्ट्रक्सनको लागि अब यो सबै होइन बाँसको स्ट्रक्चर बनाएको छ। मेबी अब यसलाई जोगाउनको लागि यसलाई नलडोस् भनेर पनि हुनसक्छ। अब त्यो के को लागि हो त्यो थाहा भएन होइन। हामी त भर्खरै आएको, मान्छेहरू दर्शन गरिरहेका छन् होइन, पुरा लाइन राखेको छ। यसको चाहिँ अब परिक्रमा गर्नुपर्छ साथीहरू। हाम्रो म्याडम त्यहाँ हुनुहुन्छ। हाम्रो त त्यति धेरै जुम हुन सक्दैन साथीहरू। यो मन्दिरको घन्टी यहाँ छ होइन, जय मा हडिम्बा। यो चाहिँ भित्र र बाहिरको डाइरेक्सन, फोटो नल्याऊ भनेको छ। यहाँ मान्छेहरू गउँछन्, आएछन्, गएछन् होइन। लेफ्टबाट भित्र गइरहन्, राइटबाट मान्छेहरू भित्र पसेर दर्शन गरेर आएका छन् अनि घन्टी बजाएर लगाइरहन्। ल यही हो साथीहरू। त्यो जमानाको साथीहरू होइन, कल्चरहरू होइन, कस्तो मजाले हातले त बनाएको होला यो सब चिजहरू। पहिले जमानामा कहाँ मसिनले बन्थ्यो त। त्यो हेर्नु न, यो सबै डिजाइनहरू, यो त सबै रियलै होला, साँच्चीकै होला यो त। त्यो जमानामा अहिले पनि छ, सबै काठको छ यो पनि होइन, कारिगरी सबै हातले गरेको पक्कै। मसिनले गरेको भए त मजाले हुन्थ्यो नि त होइन, तर यो सबै हातले गरेको,
पहिले पहिले जमाना होइन।
नेचुरल। तल पनि काठकै छ साथीहरू, अनि त्यसको मुनि चाहिँ ढुङ्गाको रहेछ।
ढुङ्गाको बेस। यहाँ नि झ्यालले चाहिँ ढाकिसकेको छ। मान्छेहरू त्यहाँबाट चाहिँ बाहिर भित्र गएर अनि मान्छे बाहिर दर्शन गरेर भित्रबाट निस्केका छन्।
ल साथीहरू, हामी चाहिँ करिना कपुर र शाहिद कपुरको जब वी मेटमा ये इश्क हाय वो के के पो गीत हो, ये इश्क हाय बैठे बैठाए भन्ने त यहाँको मनालीको सबै ड्रेस लगाएर केटीकेटीहरू पुरा आँगनमा डान्स गरेको थियो नि, यतैवाला टेम्पल रहेछ है साथीहरू।
बैठे बैठाए।
त्यो चाहिँ जरुर याद छ हजुरहरूलाई, जब we met Kareena र शाहिद कपुरको। फाइनली त्यो टेम्पलमा पनि आउनु पायो हामी चाहिँ। यहाँ अब अझै रेनोभेट गर्नको लागि यो सबै बाँसहरू पुरा बाँध्दै रहेछन्, किनकि अब यसलाई नयाँ राम्रो बनाउनु होला नि त, त्यही भएर उता चाहिँ पुरा ड्रेसहरू लगाएर केटीहरू पुरा बनिराखेको छ।
त्यो चाहिँ अब हिमाचलको ट्रेडिसनल ड्रेस हो यो होइन। अनि आन्टीहरू अब पक्कै अब उनीहरूकै ड्रेस होला।
ऊ
सबैजना उभिरहेको छन् फोटो खिचाउनको लागि।
कुनामा हामीलाई लाउने नलाउने भन्दा त हामी नलगाउने भनेको, अब हामी त म पहिले लगाएको थिएँ सानोमा क्लास 11मा जाँदाखेरि, त्यही भएर।
जुम गऱ्यौ,
अब हाम्रो चाहिँ हडिम्बा टेम्पल पनि देखिहाल्यौँ, अनि बाहिरबाट दर्शन गरेँ।
देखियो, दर्शन भयो। ल धन्यवाद छ होइन, हजुरहरूले पनि दर्शन गर्न पाउनुभयो यही बहानाले हामी सँगसँगै होइन।
अब जाउँ, चलो अब हामी चाहिँ। अनि आज त म त थकेँ, अब माल रोड जाने एकछिन बस नि, छिटो जाउँ ल।
थकियो साथीहरू, थकियो। अब हेरौँ अर्को ठाउँमा कहाँ जाने हो। लास्टमा माल रोड जानुपर्छ।
म त हट ब्यालुन गर्नु मन थियो, आज पानी परेर त्यहाँदेखि हावाले के।
हेरौँ भोलिको लागि ट्राई गर्नुपर्छ हामीहरूले।
ल जाउँ है त। अब यो फ्रन्टमा फोटो लिउँ हामी। मेन उनीहरू डान्स गरेको चाहिँ यहाँ हो कि साथीहरू, यो प्लेसमा हो कि। मलाई थाहा छ मुभी राम्रो अरे। यस यहाँ हो क्या फ्रन्टमा, यस यहाँबाट यो एरिया पुरा डान्स गरिरहेको हुन्छ क्या। उतै जङ्गलै जङ्गल कति मान्छे छ ऊ त, आमा रुखहरू हेर्नु क्या टल टल छ।
हामी पनि अब हडिम्बा मन्दिर अब दर्शन गरेर आइयो। भित्र चाहिँ अब फोटो र भिडियो अलाउड थिएन, त्यसैले हामीले चाहिँ लिन पाएन। एउटा मन्दिरको चाहिँ परिक्रमा गरेर फोटोसोटो पनि खिच्यो, भिडियो सिडियो बनाइयो, सेल्फी सेल्फी खिच्यो होइन। अब हामी पार्किङ स्पटतिर जाने, त्यहाँबाट स्कुटी लिएर फेरि अर्को स्पटतिर अब जान्छौँ। कहाँ जान्छौँ अब हेर्नुपर्छ गुगल म्यापमा है त। ल
यी साथीहरू हामी चाहिँ याकमा बसेको बिचार होइन, कति माया लाग्दो। यहाँ राख्नुहुन्छ हात, यति क्युट क्युट हुनुहुन्छ।
तिनीहरूलाई कति भन गए?
हामीले फोटो मात्र खिचेको है, कति क्युट छ नि त्यही भएर। ए उहाँ हाम्रो नेपाली हुनुहुन्छ दाइ, त्यही भएर यसो माया लागेर बसिदिएको होइन दाइ। हजुर नेपालको कहाँको हुनुहुन्छ?
हामी काठमाडौँतिरको।
उताको। उहाँलाई पनि आउँदो रहेछ, हजुरलाई पनि आउँदो रहेछ नि ल्याङ्ग्वेज।
म त नेपाली हो नि।
ए कहाँको हुनुहुन्छ?
आसाम।
आसाम। ओके, हामी चाहिँ नेपालकै हो। ल यहाँ हजुर यहीँ बस्नुहुन्छ कि आज घुम्न आउनु भएको?
म दिल्ली घुम्नु आएको।
दिल्ली? ए हामी पनि घुम्नै आएको, दिल्लीमै बस्छ। ल nice to meet you. See you. होइन याकमा चढिसक्यौँ, बिचरा हुन त अनि मलाई चढ्नु हुन, तर म चाहिँ त्यो दाजुहरू उतै नेपालतिरकै हुनुहुन्छ। अनि अघिदेखि यहाँ बसिरहेको थिएँ, अनि फोटो खिच्ने त्यतिकै 100 रुपिस 50 50 रुपिस भनेर अनि फोटो खिच्यौँ हामी, त्यहाँ भिडियोहरू बनायो। अब चाहिँ स्कुटी लिनु जानुभएको छ उहाँ चाहिँ। अब स्कुटी लिएर अब चाहिँ हामी चाहिँ ओल्ड मनाली जाने, ओल्ड मनाली भन्ने ठाउँ छ, त्यहाँ जानु पऱ्यो। अनि त्यहाँ गएर त्यो चाहिँ मार्केट मात्र अरे, त्यहाँ गएर चाहिँ हेर्छौँ है त त्यहाँ के के छ मार्केट भनेर भनेको छन्। म पनि आज गएर एक्सपिरियन्स लिन्छु। ल सर पनि आउनुभयो, अब हामी निस्किन्छौँ ओल्ड मनालीको लागि। ल साथीहरू अब हामी चाहिँ हेर्नु नि मनालीको मोनेस्ट्री आयौँ है, मोनेस्ट्री गुम्बा। यो चाहिँ मनालीको गुम्बा रहेछ होइन। उता मजनुकातिर दिल्लीको त पुरा देखाइरहेको थियौँ, यो चाहिँ फर्स्ट टाइम मनालीको गुम्बामा पनि आयो, अब दर्शन गर्नु पऱ्यो भित्र।
अब यहाँको मोनास्ट्री पनि दर्शन गरियो साथीहरू। अब हामी चाहिँ अब कहाँ जाने, कहाँ लानुहुन्छ अब हो? अरे के थकिसक्नुभयो मेरो सर बिचरा स्कुटी चलाएर चलाएर, सो टायर्ड।
माल रोड
Thank you. यो पनि अहिले माल रोडकै बिचमा भनौँ न है, माल रोडमै रहेछ यो मोनास्ट्री। अब मेन माल रोडकै बिचमा छ यो, तर माल रोड चाहिँ हामी घुम्न जानु पाएको छैन है, अब जान्छौँ। मेन माल रोडमा आएको छौँ हामी चाहिँ। अनि हामी चाहिँ केसरिया दुध लिने भनेर हामी यसरी यहाँ तर हालिदिन्छन्। अनि मिठो छ त, टेस्टी छ। आज दिनभरि थकेको छु नि, यो पिएर हामी एकदम थकानलाई कम गर्छौँ कि साथी, क्याल्सियम हुन्छ नि त यसमा। 80 रुपियाँको एउटा यो ग्लास अरे,
दुधै हो, दुधमा गुलियो हालेको अनि केसर हालेको।
केसर अनि ऊ हरियो अलैँचीहरू पनि हालेर खुसबु मिठो आएको छ स्मेल। माल रोड भनेको चाहिँ यहाँको मेन मार्केट रहेछ, यो भित्र टाढो छ माल रोड, मार्केट एरिया हो कि साथीहरू माल रोड चाहिँ। आज त विकेन्ड पनि छैन, के साह्रो भिड अन्त, मार्केट टाढो न टाढो। हामी खासै केही सपिङ त गर्ने होइन, यत्तिकै एक राउन्ड लगाउनु मात्र आएको है हामी साथीहरू होइन। अब छिटै फर्किन्छु होला, तल स्कुटी राखेको छ अरूको ठाउँमा, अलिअलि टेन्सन पनि लाग्दैछ अरे कि मलाई। सुटहरू रहेछ है। ये रेड सूट का क्या प्राइस है?
उधर उधर अलग अलग प्राइस।
क्या का प्राइस है? वो पिंक का बता दो ना।
पिंक वाला 1200।
अच्छा, यो ब्ल्याक
उधर उधर अक्का उधर कौन सा ब्लैक 3500।
लगाउँ त पापालाई। सुहाएको छ, हिमाचली देख्नुभयो। कलर कौन कौन सा सुन दिखाइए कलर, कोही खिल्ता हुआ कलर नहीं हो दूसरा?
ऐसे ही कलर आते हैं।
पापालाई लगिदिनु पऱ्यो साथीहरू।
हाँ जी, 200 का
ये दे दो, ये दीजिए, ये दिखाओ न, ये दीजिए न, बाहिर सेमी लगाएर देखाउँ त।
सेम रेट 200। दीदी लेडीज लोग लगाते हैं तो उसका ही है, दूसरा दे दो नंबर। आप लगाएंगे आपका भी इसमें लगेगा।
यो लगिदिउँ, यो लगिदिउँ एउटा।
आपने लगाया ना, आप टोपी पहनो।
म त कहाँ हराएँ हराएँ साथी यहाँ। माल रोड, माल रोड में मैं कहाँ खो गई। माल रोड खानेको यहाँ होटलहरू मात्र छ, मतलब जुलेबी, जुलेबी त भन्छ, जुलेबी पकौडा चिया यस्तो यस्तो मतलब यस्तो स्विट स्विट मात्र मात्र खाना गुलियो धेरै आमा दुध पिएको। अरे मेरो उहाँ यत्रो भिडमा कहाँ जानुभएको नि? सुरु सुरु आएमा मलाई खोज्दै हुनुहुन्छ होला। टोपी किनेर कहाँ जानुभयो नि? वापस जानु पर्यो मलाई अब। कहाँ जानुभयो भन? म चाहिँ यहाँ बस्नको लागि माल रोडको अगाडि होइन, बस्नको लागि ठाउँ बनाउँदै थिएँ। उहाँ चाहिँ टोपी किनेको पैसा दिँदै हुनुहुन्थ्यो। यहाँ गर्मी छ हो, अन्त जाडो त छैन यहाँ बुढो नि, कि धेरै हिँडेको हो कि दुध खाएकोले हो कि राम्रो राम्रो टोपी निकालिदिन्छु म। हिँडेर गर्मी गर्मी आयो, केही खाने उता पर गुलियो, सबै गुलियो मात्र छ फेरि। अब हामीलाई त वहीँ डिनर, अब वहीँ डिनर मिलिहाल्छ।
नखाने गुलियो अब
अब हामी चाहिँ 7 बजे हो नि त अब जाने होला, 6:45 भयो, 7 बज्नु 15 मिनट छ।
6:45 भयो
हामी माल रोडको बिचमा छौँ होइन। बिहानदेखि अब हामी होटल निस्किन्छौँ होला, अनि खानापिना खान्छौँ। अब यति नै, अब जाउँ है, निस्क्यौँ है, अब
हो, गइहाल्ने, अगाडि नघुम्ने अब।
गइहाल्ने। अरे उहाँ स्कुटीको टेन्सन भयो मलाई, त्यो पनि अरूकै स्कुटी अरूको ठाउँमा टेन्सन हुन्छ नि त।
ल ल जाउँ जाउँ जाउँ।
त्यो पनि अर्कै प्लेसमा, यो पनि फेरि दिल्लीमा भएन। अब बस्नु त मन छ नि, टाइम स्पेन्ड गर्नु मन छ, उहाँ गएर टाइम स्पेन्ड गरिहाल्छौँ हामी चाहिँ। आमा के साह्रो भिड
मान्छे त्यहाँ हेरे मान्छे।
आमा अन्त
न्यु इयरको दिनमा थाहा छ कस्तो भएको थियो यहाँ?
के भएको थियो
तिनीहरू न्यु इयरको बेलामा थियो नि त तिनीहरू
को? ए आमा अहिले हेर्नु, आज त विकेन्ड पनि होइन, आज त विकेन्ड पनि होइन साथीहरू, के साह्रो भिड र।
केटाहरू।
अब भिड छोडेर त सेल लागेको छ, सेलतिर जानु पर्ला साथी।
आइए आइए, Sale sale sale.
अब साथीहरू यता यस्तो भिड लागेको छ, भिड छोडेर त सेलतिर लाग्नु पर्ला, लुगाको सेलतिर। 650 रहेछ, 600 रहेछ। साइज मिलेगा? हाँ भैया मेरो साइज का निकाल दीजिए ना,
ये एक ही साइज है, फ्री साइज।
ये तो बहुत बड़ा साइज हो जाएगा।
अंदर है इसमें और कलर, फिटिंग भी कर सकते हैं आप।
प्राइस सेम है?
प्राइस एक। आइए आइए आइए, सेल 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 भैया।
कलर मिठो 600 अरे, तर ठुल्ठुलो साइज धेरै ठुलो छ,
आइए, सेल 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 sale.
400को। अब हामी चाहिँ एकछिन उहाँदेखि राउन्ड लगायो, अब हामी चाहिँ स्कुटी ठाउँमा जाने, त्यहाँदेखि आफ्नो होटेल जाने प्लान छ। त्योभन्दा पहिले यहाँ एक दुईवटा पिक्चर्सहरू क्लिक गर्छौँ, then we will go to where hotel.
Hotel.
So see you there है त। साथीहरू हामी आफ्नो होटेलमा पुगिसक्यो होइन, बस्ने होटेलमा पुगेर पनि बाहिर अघि बिहान देखाएको जो भ्यू थियो तल खोलाको आवाज सुन्नु त कस्तो स्या आइरहेको छ।
माइकमा हजुरलाई आवाज आएको छैन होला।
यो माइकमा चाहिँ आवाज आएको छैन होला। अनि यो पर लाइट छ यता, माल रोड यता हो नि, माल रोड कता हो?
माल रोड माथि हो अनि यो चाहिँ मेन रोडको जाम हो।
यो मुनि लाइट देखेको चाहिँ पुरा रोडै रोड हो, अनि माथि मार्केट हो माल रोड।
ऊ त्यो माल रोड हो, सबै माल रोड हो। त्यो चाहिँ माल रोड बाटो
ए यता माल रोड यता रहेछ। अनि चाहिँ अँधेरो भइसक्यो, 8 बज्न लागिसक्यो अहिले। यहाँ अब हामी बुढाबुढी चाहिँ एकछिन आज एकदम थकेँ म त, झन् स्कुटीमा चलाएको धेरै थक्नुभयो। हाई हाई आउँदैछ, हिजो बेलुकादेखि ट्राभल गरेको दिनभरि। अनि हामी दुइटा बुढाबुढी चाहिँ अब एकछिन रिल्याक्स, पछाडि खोला छ अनि बाल्कनीमा भित्र रुम छ, सदाको चाहिँ सफोकेसन हुन्छ नि त, अनि ओपनमा बस्नु मनपर्छ, बाहिर बाल्कनीमा बसिरहेको गफसफ गरेर एकछिन त्यस्तै त हो, दुःख सुख। अनि टाइम स्पेन्ड गर्दैछौँ आएर थकेर एक दुसरेको बस सकेर हेरेर मुख पनि धुएर जाँगर आएको छन् भाइ आज थकेर। अनि अहिले खानामा हामी 8:30तिर जान्छौँ, अहिले 7:30 1 घन्टा छ। अनि एकछिन बसिरहेको नि, 7:34 भयो ठ्याक्कै भयो साँच्चै नै। सो हामी चाहिँ आइपुग्यौँ है, अब त्यही भन्न आएको। यी साथीहरू आज चाहिँ डिनरमा मलाई यो चाहिँ राजमा रहेछ, अनि यो चाहिँ शाही पनिर, यो पनि शाही पनिर यहाँ हालेँ, अनि दुईवटा रोटी, मिक्स भेजिटेबल, अनि खिर छ स्विटमा। यो मैले चाहिँ डिनरमा आज यो रहेछ। सलाद चाहिँ लिइनँ है, बेलुका भयो, म सलाद त खान्न, त्यही भएर मेरो चाहिँ यो हो डिनर, यो दिँदो रहेछ, अब लिनु पर्यो। यी साथीहरू हामी चाहिँ खानासाना खाएर एकछिन बाहिर घुम, खानासाना खायौँ हामीले चाहिँ, डिनर खायौँ। चिसो छ है बाहिर, मजाको हावा छ।
हल्का हल्का ठन्डा छ।
दिल्लीमा यस्तो हावा खानु पाए त वाउ। यो हाम्रो होटलको गेटमा हो। सो खाना कस्तो लाग्यो? मजाले खानुभयो?
रोटी, पनिर, दाल, खिर होइन, मजाले खाइयो, टन्नै खाइयो, एक्स्ट्रा खाएँ मैले त झन्, थपेर खाएँ मैले त झन्।
मैले देखाएको थिएँ मैले, हजुरले मजाले खानुभयो नि? मलाई खिर, मैले चाहिँ दुई दुईचोटि खिरहरू खाएँ। चिसो लाग्छ भने नजाउँ बाहिर, हावा लाग्छ। उता दिल्लीमा गर्मीबाट हामी माथि आफ्नो रुममै जान्छौँ।
तरकारी पनि थियो।
एकछिन टिभीको लागि बोला, टिभी कामै गरेको छैन, त्यही भएर।
के भन्छ आउँदैछ अरे।
सो साथीहरू हाम्रो चाहिँ जस्तो कि हजुरले थाहा पाइहाल्नुभयो, डिनर सिनर भयो, हाम्रो दिनभरिको घुमाइ देखिहाल्नुभयो हजुरले हाम्रो होइन आएदेखि। र हामी चाहिँ आफ्नो भिडियोलाई यहीँ एन्ड गर्नु आएको हो भनेर हामी चाहिँ भिडियो लिएर आएको दुइटै। सो हजुरहरूले हेरिदिनु भएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद छ। Good night, thank you.
Thank you so much. Good night everyone. Please माया देखाउँदै गर्नुहोस्, अलिकति आशा दिनु। मैले पनि त अलिअलि त मिहिनेत त गर्दैछु अरे के, मन नपराए पनि प्लिज मन पराइदिनु, बिस्तारै बिस्तारै सिक्दैछु। So thank you so much for watching everyone. Take care.